साथीहरू, आजको जमानामा सोसल मिडियाहरू धेरै उपलब्ध भएका छन्। ती सोसल मिडियाहरू हामीहरूले चलाउने गर्दछौँ, जस्तो कि Viber, Twitter, Facebook, Instagram, WhatsApp लगायतका सामाजिक सञ्जालहरू हामीहरूले चलाउने गर्दछौँ। ती सामाजिक सञ्जालहरू चलाउने क्रममा कहिलेकाहीँ हामीहरूलाई इङ्ग्लिस शब्द नजान्दाखेरि हामीहरूलाई समस्या पर्ने गर्दछ। साथीहरूले म्यासेजहरू पठाउँदा, कमेन्टहरू गर्दा तपाईलाई यदि म्यासेजहरू रिप्लाई गर्न, कमेन्टहरू रिप्लाई गर्नको लागि इङ्ग्लिस शब्द जान्नुभएको छैन भने गाह्रो पर्ने गर्दछ। तर चिन्ता नगर्नुहोस्, एउटा एपको माध्यमबाट तपाईले सजिलैसँग नेपालीमा नै टाइप गरेर इङ्ग्लिसमा तपाईहरूले म्यासेजहरू अथवा कमेन्टहरू रिप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस् टपिक्सतिर नै लागौँ हामीहरू। तर त्योभन्दा पहिला तपाईहरूलाई मेरो सानो रिक्वेस्ट छ, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला।
तपाईहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नोटिफिकेसन बेल आइकनमा क्लिक गरेर मैले अपलोड गर्ने हरेक नयाँ ताजा ताजा भिडियोहरू नोटिफिकेसनको माध्यमबाट तपाईहरूले पाउन सक्नुहुनेछ।
जुन एपको बारेमा म आज बताउन गइरहेको छु त्यो एप तपाईहरूले आफ्नो स्मार्टफोन अथवा एन्ड्रोइड मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईको यस्तो खुल्नेछ। तपाईहरूले यहाँ माथि सर्च बटनमा एउटा लेख्नुपर्ने हुन्छ जी बोर्ड। तपाईहरूले जी बोर्ड मात्रै लेख्नुभयो भने तपाईको यहाँ जी बोर्डको लोगो सहित यस्तो खुल्ने गर्दछ। तपाईहरूले यसमा क्लिक गर्नुभयो भने यो आफै खुल्ने गर्दछ। यसको इन्टरफेस यस्तो देखिनेछ। 1 बिलियन डाउनलोड रहेको छ, 4.2 रेटिङ रहेको छ र तपाईहरूले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल बटनमा क्लिक गरेर एक्सेप्ट गरिदिनु होला। मैले यो एपको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईहरूले त्यहाँबाट सिधै डाउनलोड पनि गर्न सक्नुहुनेछ र यो इन्स्टल हुँदैछ। र साथीहरू, मेरो मोबाइलमा यो इन्स्टल भइसकेको छ। अब हामीहरूले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुभन्दा पहिला तपाईहरूलाई मेरो रिक्वेस्ट छ, कृपया मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनकि यसलाई ओपन गरिसकेपछि यसको भित्र गएर तपाईहरूले सेटिङहरू मिलाउनु पर्ने हुन्छ। यदि तपाईहरूले सेटिङ मिलाउँदा गल्ती गर्नुभयो भने तपाईले मेरो भिडियोलाई फेक भनेर पनि गाली गर्न सक्नुहुन्छ। तर तपाईहरूले अन्तिमसम्म यसलाई ध्यान दिएर हेर्नुभयो भने मजासँग यो भिडियो हेरेर यो एपको मजा लिन सक्नुहुन्छ। अब यसलाई हामीले ओपन गरौँ र यो ओपन भइसकेको छ। अब तपाईहरूले यहाँ स्टेप 1 देखाएको छ। यो स्टेप 1 मा तपाईले इनेबल इन सेटिङ भनेर यहाँ लेखेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र हामीले यसलाई अब इनेबल गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ जहाँनिर तपाईले डाउनलोड गरेको छ यहाँनिर जीबोर्ड भनेर यहाँ देखाएको छ। यसलाई हामीले इनेबल गरौँ। यो बटनमा क्लिक गरेर यहाँनिर ओकेमा क्लिक गरौँ, यो इनेबल हुन्छ। त्यसपछि स्टेप 2 भनेर यहाँ अटोमेटिकली आएको छ। अब फेरि हामीले यसमा नै क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ माथि देख्न सक्नुहुन्छ जीबोर्ड भनेर आएको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूको यहाँ अल सेट भइसकेको छ र यसलाई डन गरौँ। डन गरिसकेपछि हामीहरूको यहाँ माथि सबैभन्दा माथि ल्याङ्ग्वेज भनेर आएको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि हामीहरूको यहाँ ल्याङ्ग्वेजमा इङ्ग्लिस युएस भन्ने बाई डिफल्ट आएको छ, तर हामीहरूले यसमा नेपाली भन्ने ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर तल रहेको एड किबोर्ड छ, यसमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ भाषा चेन्ज गर्नुपर्ने हुन्छ। यो अल्फाबेटबाट आउने हुनाले नेपाली केही तल देखाउने गर्दछ र हामीहरू नेपालीमा गइसकेका छौँ। र यहाँ दुईटा देखाएको छ, नेवारी नेपाली र नेपाली। हामीहरूले यो नेपालीमा क्लिक गरौँ। नेपालीमा क्लिक गरिसकेपछि यहाँ तीन अप्सन रहेको छ, नेपाली इन्डिया, नेपाली ल्याटिन र नेपाली नेपाल। हामीहरूले यो दुईटालाई छोडिदिउँ र हामीहरूले यसमा क्लिक गरौँ। नेपाली नेपालमा क्लिक गरिसकेपछि अब तपाईहरूलाई यस्तो इन्टरफेस देखाउने गर्दछ। तपाईहरूले यो नेपालीमा लेख्दा अथवा नेपालीमा यो किबोर्ड यस्तो देखाउँछ भने एबिसी नेपालीमा यस्तो देखाउँछ, किनकि यो रोमनाइजमा पनि यस्तो देखाउने गर्दछ। यसमा पनि क्लिक गरेपछि तपाईहरूले डन गरिदिनुहोस्। डन गरिसकेपछि तपाईहरूको अब यहाँ नेपाली नेपाल रोमनाइज्ड र नेपाली नेपाल एबिसी नेपाली भनेर यहाँ आइसकेको छ। अब हामीहरू होम बटनमा जाउँ। होम बटनमा गइसकेपछि तपाईहरूले म मेसेज लेख्न गइरहेको छु र तपाईहरुले यहाँ टेक्स्टमा गएर लेख्न सक्नुहुन्छ। यो हाम्रो अहिले इङ्ग्लिस भनेर यहाँ आएको छ, यो इङ्ग्लिसमा छ। र यसभन्दा पहिला तपाईहरुले यसलाई यो साइडमा रहेको जीमा क्लिक गरौँ। जीमा क्लिक गरिसकेपछि थर्ड नम्बरमा देख्न सक्नुहुन्छ यो फेरि यो जीमा यो ब्ल्याक कलरमा जी छ, यसलाई ओके गरेर ओके गरिदिउँ। अब तपाईहरुको यहाँ ट्रान्सलेट देखाएको छ। अब तपाईहरुको यहाँ ट्रान्सलेट देखाएको छ भने यहाँ डिटेक्ट ल्याङ्ग्वेज भनेर लेखेको छ भने यता इङ्ग्लिस छ। अब तपाईहरुले यहाँ डिटेक्ट ल्याङ्ग्वेजमा गएर क्लिक गरेर यहाँ तल स्क्रोल डाउन गर्दै गइसकेपछि यहाँ नेपाली आउँछ, यसलाई क्लिक गरौँ। अब तपाईहरुले यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यो किबोर्डबाट पनि तपाईहरुले लेख्न सक्नुहुन्छ, अथवा तपाईहरुलाई यो किबोर्डबाट अप्ठ्यारो लाग्छ भने फेरि यहाँ एकपल्ट क्लिक गरिसकेपछि यो इङ्ग्लिस आउँछ। अझ एकपल्ट क्लिक गर्नुभयो भने तपाईहरुको यहाँ रोमनाइज्ड आउँछ, जस्तो कि तपाईहरुले रोमनबाट नेपालीमा लेख्न सक्नुहुन्छ। जस्तो म लेख्दैछु HAMRO हाम्रो भनेर यहाँ आएको छ र यसलाई यो जिबोर्डले ट्रान्सलेट गरेर यहाँ आवर भनेर देखाइसकेको छ, यहाँबाट ट्रान्सलेट भइसकेको छ। र यसै गरेर हाम्रो घर नेपाल हो, our home is Nepal भनेर यहाँ ट्रान्सलेट गरेर पठाएको छ। धन्यवाद छ साथीहरू। तपाईहरुले अब यो भिडियो हेरिसकेपछि जिबोर्डको माध्यमबाट सजिलैसँग नेपालीमा लेखेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर आफूलाई पर्ने समस्याहरू लेखेर आफ्ना साथीभाइहरू अथवा फ्रेन्डहरूसँग तपाईँ मजासँग कुराकानीहरू गर्न सक्नुहुनेछ। मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। र यदि यो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला